स्तुति होस्। हे युवा फुल हौ तिमी, के हो रे? हे युवा फुल हौ तिमी, काँडाको बीचमा पनि मुस्कुराई फुल्नुपर्छ। हे युवा फुल हौ तिमी, काँडाको बीचमा पनि मुस्कुराई फुल्नुपर्छ। हामी युवालाई देखेर हजारौँ अशान्तिले पिरोलिएका आत्माहरू अब आनन्दले झुल्नुपर्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। साँच्चै नै अत्यन्तै खुसी र हर्षित कार्यक्रम भइराखेको छ र विशेष गरी धन्यवाद हाम्रो उद्घोषक ज्यूलाई यो समय दिनुभएको लागि। र त्यो समयमा चाहिँ तर पनि प्रभुको अनुग्रह, प्रभुको प्रेम मेरो हृदयमा गढेको कारण मैले त्यो बेलामा आफू कति पनि हताश नभइकन प्रभुमा बढ्ने मौका पाएँ। र त्यतिखेर मैले एउटा गजल कोरेँ आफ्नै वेदनाहरूमा, परिवारबाट पाएको त्यो खेदो अनि त्यो सतावटहरूलाई सम्झना गरेर, अनि त्यो गजल आज यहाँको बिचमा पस्कन चाहन्छु। र जसले जे भने पनि हामी चाहिँ ख्रीष्टमा बाँचेका मानिसहरू हौँ, त्यसै कारणले हामी खुसी मनाउँछौँ हर समय, जस्तो सुकै परिस्थितिमा पनि। र यहाँको बिचमा म गजल पस्कन चाहन्छु। गजलको चाहिँ शीर्षक हुँदैन है, कविताको शीर्षक हुन्छ, गजलको शीर्षक हुँदैन। गजल चाहिँ आफैमा नै शीर्षक बन्छ, जे वाचन हुन्छ त्यो नै शीर्षक बन्छ। सुकिसके आँखामा अश्रु धाराहरू, सुकिसके आँखामा अश्रु धाराहरू, पीडा धेरै भए पनि लुकाई हाँसेको छु। मुर्दा सम्झे आफ्नैले मलाई, तर म त ख्रीष्टमा आनन्दले बाँचेको छु, म त ख्रीष्टमा आनन्दले बाँचेको छु। को हुन् आफ्ना, को हुन् पराई थाहै छैन मलाई, को हुन् आफ्ना, को हुन् पराई थाहै छैन मलाई, त्यसैले त भावनाको साइनो गाँसेको छु। मुर्दा सम्झे आफ्नैले मलाई, तर म त ख्रीष्टको निम्ति बाँचेको छु, म त ख्रीष्टको निम्ति बाँचेको छु। हात पाउ चल्दा पनि प्यारालाइसिस भन्थे मलाई, हात पाउ चल्दा पनि प्यारालाइसिस भन्थे मलाई, त्यसैले त ख्रीष्ट येशूमा झन् आनन्दले नाचेको छु। मुर्दा सम्झे आफ्नैले मलाई, तर म त ख्रीष्टको निम्ति बाँचेको छु। घृणा र तिरस्कार त गहना हुन् ख्रीष्टका लागि, घृणा अनि तिरस्कार त गहना हुन् ख्रीष्टका लागि, त्यसैले त कष्टसँगै मिठो प्रीत गाँसेको छु। मुर्दा सम्झे आफ्नैले मलाई, तर म त ख्रीष्टको निम्ति बाँचेको छु। अन्तिम शेर छ, ख्रीष्टको वचन सत्य छ, बदल्न हाम्रो जीवन। ख्रीष्टको वचन सत्य छ, बदल्न हाम्रो जीवन। सिसा कलम झैँ सत्य लेख्न अब आफैलाई तासेको छु। मुर्दा सम्झे आफ्नैले मलाई, तर म त ख्रीष्टको निम्ति बाँचेको छु, म त ख्रीष्टको निम्ति बाँचेको छु। हालेलुया।